भाइ घर नि बसी साध्य छैन, ऊ बाख्रा छोडिरहेको छ तलतिर, कता कता पुग्यो, यसो सोध्ने मान्छे पनि छैन, एकछिन घर बस्दैन।
के गर्नु त दाइ, हाम्रो त कर्मै त्यस्तो रहेछ। अब यही बाख्रा हेऱ्यो, बाख्रा बडबडा सोऱ्यो, जिन्दगी पनि यसै गरी जाने हो। घरमा गइसक्नु छैन, तनाव छ, गाउँतिर निस्किसक्नु छैन।
बाख्राको खोछेउमा बसेर दाजुभाइको के को सल्लाह?
ओहो गुरु नमस्कार है, नमस्कार।
ओहो गुरु नमस्कार, बस्नु बस्नु।
के को सरसल्लाह हुन्थ्यो र गुरु, तपाईँलाई थाहा नै छ नि हाम्रो घरको व्यथा। त्यही विषयमा यसो छलफल गरेर बसेको नि दाजुभाइ। बाख्रा त्यहाँ चर्दैछन्, घाममा बसेर यसो दुई चार कुरा दाजुभाइ गन्थन गरेको।
किन दुःख मान्नु पर्यो र? जे हुनु त भइसक्यो, अब विरक्त मानेर हुन्छ त?
भन्नाले सजिलो छ गुरु, भने जस्तो सजिलो छैन। गाउँमा मुख देखाइ नसक्नु, हिँडी नसक्नु भइसक्यो।
न काट्न सकिन्छ, न मार्न सकिन्छ, न पाल्न सकिन्छ, न फाल्न सकिन्छ। बिचारीलाई देख्दा साह्रै माया लाग्छ, फाल्न पनि कहाँ लगेर फाल्नु, पाल्न पनि कसरी पाल्नु खोइ। हुन त मैले बोलिसकेँ त्यो मेरै छोरी हो भनेर, अब जेसुकै होस् भनेर छोरी स्वीकार गरिहालेँ। त्यो उजेलीलाई यो समाजले बस्न देला जस्तो लागेन मलाई। के गर्ने अब
कुरा त प्रष्ट भइसक्यो, अर्काको बच्चा उठाएर ल्याएको भन्ने सबैलाई थाहा भइसक्यो। अब बसेर त्यही विषयमा छलफल गर्ने कि?
त्यही त भनेको गुरुबा, गाउँमा कोही के भन्छन् कोही के भन्छन्, अब बच्चा स्वीकारेर ल्याइसक्यो, बिचारीको जाने ठाउँ कहाँ छ र?
दाइ, गाउँलेलाई पनि हामीले के दोष दिनु र? गाउँलेले पनि यसै गर भन्ने निर्णय त कहाँ दिन्छन् र? हामीले स्वीकार गरेपछि त्यसको विषयमा हामीले सोच्नुपर्छ नि। अब गाउँलेले जेसुकै भन्नु, हामीले त्यतातिर सोच्नै हुँदैन। त्यही पनि यो गाउँका सबैजना हाम्रै पक्षमा त छन् नि, हाम्रै दाजुभाइ हुन् क्यारे। उनीहरूलाई पनि त्यो टुरीको बारेमा साह्रै चिन्ता छ।
ठिक भन्नुभयो बाबुले, सबै कुरा तपाईँहरूले नै मिलाउनुपर्छ। होस्टेमा हैँसे गरेर गयो भने सबै कुरा मिलिहाल्छ।
अब सबैजना बसेर छलफल गर्न एकचोटि समस्याको समाधान निस्किहाल्छ नि गुरुबा।
ठिक हो दाइ तपाईँको कुरा, समस्याको समाधान त निकाल्नै पर्छ। तर मलाई पनि त्यो जुनालाई यो गाउँबाट निकाल्न चाहिँ मन छैन। जे भए पनि मेरो आफ्नै श्रीमती हो। एउटी महिलालाई बिना हकमा दोष लगाएर कसरी निकाल्नु? सबै गाउँलेले जे भने पनि मलाई पनि त्यसको साह्रै माया लाग्छ। बिचरा त्यसले पनि आफ्नो बच्चा नभएर त्यो उजेलीलाई ल्याएको त हो नि, त्यसमा त्यसको के दोष छ र?
हो बाबु, बच्चा नहुनेको पीडा त बच्चा नहुनेलाई पो थाहा हुन्छ त। गाउँलेले यस विषयमा कुरा बुझिदिनु पर्यो नि। सहमतिबाट समस्याको समाधान हुन्छ, तपाईँहरू यसरी नआत्तिनुहोस्।
गुरुले भनेको पनि ठिकै हो, एकचोटि बसेर छलफल गरौँ नि त।
हुन्छ दाइ, त्यसै गरौँला। अब चिन्ता मात्र लिएर के गर्नु? बरु हेर्नुहोस् त, तर मानेको बारीमा बाख्रा छिरे जस्तो छ। जाउँ गुरु, जाउँ, हामी पनि तलतिर जाने होइन।
बाबुलाई भोक लागिसक्यो होला, दिदीलाई पनि भोक लागे जस्तो छ।
छैन, मैले त चिया र मकै खाएर आएको।
अब भोक लागेर के गर्नु, खाने मान्छे आइदिएको छैन।
अब अर्का काम गर्न गएपछि काम नसकी हिँड्न दिँदैनन्, भोक लाग्यो भनेर कहाँ हुन्छ र?
खै त गोरे भाइ त देख्दिनँ त, कि उतै खाना व्यवस्था भयो त्यसलाई आज?
ऊ त यसो काटाकुटु पसलतिर खान्छु, उतैतिर काम गर्छु भनेर गयो। आफूलाई त तातो नखाइकन नहुने, त्यही भएर उत्तेर घरतिर आएँ।
कालीगोटे पनि यत्रो दिन भयो काम खोज्छु भनेर हिँडेको, अहिलेसम्म आएको छैन।
खोइ के काम खोज्थ्यो, सानोतिनो आँखो लाग्दैन।
हामी जस्तो जे पाए त्यही काम गर्दैन। त्यो डाँगालाई कसले काम दिनु त ठुल्ठुलो?
खोइ के के नै गर्छु भनेर सहर गएको छ, के काम पाउँथ्यो त्यसले, आउँछ फर्केर।
आए केही गर्छ नि यतै, बिचरा दुःख नगरेको मान्छे।
खै कुरा मात्रै के गर्नु, यहाँ भोकले पेटमा मुसा कुदिसक्यो।
ढिँडो त अघि नै पाक्यो नि, खाने मान्छे नआएर पो सिङ उम्रिसक्यो होला।
अनि अघि नै खाएको भए भइहाल्थ्यो, किन सेलाएर बसेको?
त नआई कसरी खानु त, हामी एक्लै कसरी हँसुन्नु?
हजुर नआई कसरी खानु त, सबैजना सँगै बसेर खाएको छुट्टै रमाइलो हुन्छ नि त।
हो नि, अघि नै मैले जाउँ भनेको त नि।
त्यसो भए के हिँड्न त नि त।
दाइ, अघि ती गुरुले भनेको कुरा तपाईँलाई कस्तो लाग्यो?
खै मलाई त ठिकै लाग्यो, तर त्यसलाई घरबाट निकाल्दा समस्या पो आउने हो कि?
मलाई पनि त्यस्तै लाग्छ। जे भए पनि आफ्नै श्रीमती हो, बिहा गरेर ल्याएको। अब त्यसलाई निकाल्न हामीसँग कुनै बलियो प्रमाण पनि त छैन नि।
प्रमाण छ नि, त्योभन्दा दरिलो प्रमाण चाहिँ के चाहियो हँ तपाईँहरूलाई?
त आउने बित्तिकै कुरै नबुझी नबोल न।
हो भाउजू, हामीले पनि धेरै सोचविचार गरेर यो कुरा गरेका हौँ। हामीसँग त्यसको नचाहिँदो गरेको कुनै पनि प्रमाण छैन। मात्रै त्यसले आफ्नो इच्छा पुरा गर्न त्यो अनाथ बच्चालाई ल्याएकी मात्रै हो। त्यसमा त्यसको के दोष छ र भाउजू?
ए उसो भए त्यो तपाईँको लागि सानो प्रमाण भयो होइन? के त त्यो तपाईँको छोरी?
हो त ठुलो मम्मी, म उहाँको छोरी त हो नि। अझ पनि हजुरलाई पत्याए लागे होइन? के म छोरी नभएर छोरा जस्तो लाग्यो हो हजुरलाई?
होइन, हेप्न पनि कति हेपेका हँ यिनीहरूको आमा छोरीले मलाई।
दिदी, तपाईँलाई हामीले के कुरामा हेपेको छौँ र? हेपेको जस्तो त लाग्दैन। दिदी, तपाईँले जस्तो हामीले बाटोमा कुस्ती खेल्न त आएको छैनौँ नि। बाटोमा त कुस्ती खेल्नु भयो भयो, घरमा पनि किन यति ठुलो स्वरले कराउनुहुन्छ दिदी? के हामी घरमा आउने नहुने हो र?
त चुप लाग चण्डाल। एकछिन यहाँ यसो बसेर दाजुभाइ सरसल्लाह गरौँ भनेको फेरि मुन्टी हालिछ यहीँ। अनुहार देखा पनि हेर न, अलक्षिणा।
त्यस्तो के सल्लाह हो र बाबा, हामीले सुन्न नहुने? राम्रो सल्लाह हो भने त घर परिवारमा जसले पनि सुन्न भइहाल्छ नि।
हुने हो छोरी, हामीले सुन्न नहुने कुराहरू होला नि त। हामी त यो घरको परिवार नै होइन, हामी त बाटोमा हिँड्ने बटुवा पो हो त। छोरी, सानसानो कुरोमा धेरै जिद्दी गर्नुहुन्न है।
तँलाई अलक्षिणा, बर्ता नबोल भनेको सुन्नेस्? ल तँलाई।
ओहो सीता, यति राम्रो भएर कता हिँडेकी हौ?
हो नि, कति राम्रो देखेकी यो कुर्ता सुरुवालमा। साँच्ची कता हिँडेकी?
म यही तल बजारसम्म हिँडेकी। साँच्चै राम्रो देखिएको छ र मलाई?
हो नि, सधैँ थोत्रो कुर्तामा हिँड्थिस्, आज त कति राम्रो भएर हिँडेछस्, असाध्यै राम्रो देखेको छ।
कति थोत्रो लगाउनु त मैले चाहिँ, यो किनेको निकै भइसक्यो, तिमीहरूलाई नभेटेको मात्रै हो। अनि साँच्ची तिमीहरू चाहिँ कता हिँडेका हल बानेर?
कता हिँड्नु नि, होली आइसक्यो, भुलिस् कि क्या हो?
त्यही त, सधैँ रमाइलो गर्दै हिँड्न पर्छ भन्ने मान्छे बिर्सिस् कि क्या हो?
कहाँ हिँड्नु नि, त्यही रमाइलो गर्नुपर्छ भनेर बजारमा सरसामान लिन हिँडेकी मैले भुल्छु होला त?
त्यही त, रङहरू त टन्नै किनेर ल्याउनु पर्छ है।
रङ नभई त होलीको मजै हुँदैन नि। होली भनेकै रङहरूको चाड त हो, त्यसै फागु पूर्णिमा भने हो र।
म सबै कुरा लिएर आउँछु, तिमीहरू ढुक्क भइन्छ। कि जान्छौ त तिमीहरू पनि मसँग?
जाउँ न त, हाम्रो नि केही नै काम छ र।
त्यही त, जाउँ न।
जाउँ न त, तिमीहरू जाने भएपछि मलाई पनि रमाइलो।
पर तिमीहरूको अलक्षिणाको सन्तानलाई।
मामु नरुनुहोस्, हजुरलाई सहयोग गर्ने म छु। बरु हजुरलाई बाबाले कुटेको ठाउँमा धेरै दुख्यो होला।
बाहिरी दुखेको भए केही पनि हुँदैन थियो, मेरो भित्री मन दुखेको छ छोरी। यो घरलाई जति गरे पनि कहिले आफ्नो बनाउन सकिनँ।
सानो मोटो ठुलो पीडा बोकी हिँड्छे उजेली।
मम्मी, अरेस नखानु। मान्छेले अरेस खाएर पनि हुन्छ त? यिनीहरूको अगाडि हामीले केही गरेरै देखाउनु पर्छ।
तिमीले जे भने पनि मलाई बाँच्नै मन छैन छोरी। यो समाजको अगाडि मलाई मेरो मुख देखाउन मन छैन छोरी।
मम्मी, तपाईँले यो के कुरा गर्नुभएको, त्यही पनि मेरो अगाडि? यदि तपाईँ मर्ने नै हो भने मलाई किन बचाएर ल्याउनु भयो? भन्नुहोस् न मम्मी, तपाईँ बिना म बाँच्छु जस्तो लाग्छ हजुरलाई।
म के गरौँ त छोरी, म के गरौँ?
मामु, बरु मैले भने मान्नुहुन्छ भने हामी यो घर छोडेर कतै टाढा जाऊँ, हुन्न र?
जान त हुन्थ्यो छोरी, तर कहाँ जानु, कसकोमा जानु? हाम्रो लागि कसले घर बनाएर राखिदिएको छ र जानको लागि? मलाई माफ गरिदेऊ ल छोरी, मैले तिमीमाथि ठुलो सपना देखेको थिएँ, तर पुरा गर्न सक्छु जस्तो लागेन। मलाई माफ गरिदेऊ छोरी।
बरु हामी कतै पार्टी कुनै जङ्गलमा गएर बसौँ मम्मी, तर यो घरमा नबसौँ। सुखसँग बाँच्न त पाइन्छ।
त्यस्तो भनेर कहाँ हुन्छ र छोरी? हामी छोरी मान्छेको जात जहाँ गए पनि सुरक्षित छैनौँ। बाटोमा अनेक थरी मान्छेहरू हिँड्छन्, अनेक थरीको नजर लगाउँछन्। हामीलाई आफ्नो जिउ बचाउन धौधौ हुन्छ छोरी। त्यो समस्या आउनुभन्दा पहिले हामी आफ्नै घरमा बस्नुपर्छ। आफ्नो घर भनेको आफ्नै घर हो छोरी।
त्यसो भए ठिक छ मामु, हामी यो घरमा बसौँला, तर छुट्टै।
बा, खाजा पाक्यो त?
हो त, खाना खानेलाई खाजा पानी ठिक्क पारेर राखेको छ नि।
कामै नगरे नि खान त परिहाल्यो नि, किन रिसाएकी?
यस्तो होलीको बेलामा नि कस्तो रिसाइरहेको हो सानी आमा? यस्तो होलीको रङको बेलामा नि हाँसी खुसी पो बस्नुपर्छ त, कस्तो ठुस्केर बसेको हौ? मिठो मिठो खाने रमाउने पो हो त, कस्तो ठुस्केर बसेको हो?
अहिले भने चाहिँ भाइले गजबको कुरा गर है। म पनि होली मनाउनु मिठो मिठो खाना भनेर टुप्लुक्कै आइपुगेँ।
ओहो बहिनी, त आइपुगिस्? यो दाइले खबर नगरे नि त आइछस्, म ढुक्क भएँ।
म आएको त हिजो हो नि दाइ, गाउँमा यता उता डुलेर गफ गर्दा गर्दै अनि आज चाहिँ यहाँ आइपुगेको।
ओहो, यो आज फेरि कहाँ पर मुन्टी छे? हाम्रो घरमा फेरि रनाको सुन हुने भयो।
होइन है बुहारी, के टोलाएर बसेको मलाई देखेपछि?
दिदी आउनु भएछ अनि त्यही भएर खुसी भएको।
दिदी आएपछि त बल्ल रमाइलो हुन्छ, बल्ल चाडबाड आएको जस्तो भयो। लु आउनु दिदी, यहाँ बस्नु बस्नु आउनु, म भुइँ बस्छु।
ल ल भाइ।
ओहो, हेर न यिनीहरूको नाटक।
ओइ बहिनी आइस त यसो खाजासाजाको व्यवस्था गर नि, बिचरा भोगाएर आयो होला, जा भित्र।
के हो दाइ, तपाईँहरूको राम्रो मेलमिलाप छैन क्या हो अहिले?
राम्रै छ बहिनी, तैँले देखिहालिस् त्यस्तै छ। अब त 2-4 दिन बस्ने गरी आइस होला नि, सधैँ फुर्सद छैन भन्छेस्।
अब त बस्छु दाइ, एक्लो जाम 2-4 महिनै बस्ने गरेर आएको म त।
बस्नु परिहाल्यो नि दिदी, बल्ल बल्ल आउनु भएको छ।
नमस्कार ए काका। नमस्ते दिदी।
नमस्कार नमस्कार।
नमस्ते भाइ।
ए चाडबाडको बेला नि के बसेको, घोक्राएर बसेको? हिँड्दै जाउँ अन्त।
जाउँ जाउँ बा, म त लागेँ है।
भर्खरसम्म भोक लाग्यो भन्दै थियो, साथी आएपछि उसो भोक छ घर आयो।
चाडबाडको बेलामा जाओस् न त जाओस्। अनि दाजु आज भदैनी चाहिँ कता गयो त, देख्दिनँ त।
अघि नै बजारतिर गएको थिएँ होलीको सामान लिनलाई, आउने बेला उनलाई।
अनि दाजु भदा पनि ठुलो भइसकेछ, अब त एउटा केटी खोजेर बिहे गरिदिनु पाए नि हुन्थ्यो नि त दाजु।
मैले भने त नि बहिनी, 2 वर्ष पढ्छु भन्छ, बिहा गर्नु बाहेक घरको काम सघाउँथ्यो अलिअलि, मेरो कुरा मान्दैन।
अहिलेको केटाकेटीको आफ्नै हुन्छ भन्छन् दाजु, आफ्नै होला र नमानेको होला नि।
ल खाजा पाके आउनु सबैजना खानालाई।
ल जाउँ त दाजु, कति छिटो पकाइसकेको छ त खाजा।
त्यो घिच्नको लागि पकाउन साह्रै सिपालु छ, तिमी जाऊ, म एकछिनपछि आउँछु।
जाउँ न सँगै जाउँ।
ल जाउँ त जाउँ।
तारा आज त एक्लै काम गरेर बसिरहेछस् त।
अँ, अघि पछि त उप खुट्टी लाएर बसेको देखाएको थियो होला, आज चाहिँ काम गर्न थालेँ म।
त्यसो भन्न खोजेको होइन कि भाउजू, देउरानी कता गई भनेर सोधेको होला नि त दाइले।
भो भो, तपाईँ पनि धेरै कुराको ढाकछोप गर्नु पर्दैन, सबै कुरा पत्ता लगाइसकेँ मैले।
खै तपाईँले के थाहा पाउनु भएको नि? मैले त्यस्तो केही गरे जस्तो त मलाई लाग्दैन। अँ साँच्ची, त्यो तपाईँकी देउरानी र त्यो उजेली केटी चाहिँ कहाँ गइछे? कतै पनि देख्दिनँ त।
अनि मलाई के सोध्नु भएको, तपाईँहरू कहाँ जानुहुन्छ, के गर्नुहुन्छ, त्यो लखर माउली कता जान्छ, कसैको ठेक्का लिएर बसेको छु र यो घरमा म?
नानी के भयो?
के भयो? ओहो, हेर
आँखा हेरेर हिँड्नुपर्छ नि। ल हिँड घर जाऊ,
हेर, हिल्लै हिलो भएछ, पानी पनि पोखेछ।
ल बिस्तारै जाऊ है घर।
ल
केटाकेटीलाई किन पानी लिन पठाएको? जाउँदा हिँड।
त्यही त भनेको।
अनि बुवा, अस्ति तपाईँ तारा काकीकोमा जानुभएको होइन? जुना भाउजूलाई के गर्ने कुरा भयो त?
हो नि, हामी गएर सल्लाह गरेर आएको, त त थिइनस् नि होइन, कहाँ गएको थिइस्?
त्यही त, म बारीतिर गएको थिएँ बुवा। अनि के गर्ने कुरा भयो त जुना भाउजूलाई?
के हुनु नि, जुनालाई अब आफ्नै घरमा राख्ने सल्लाह भइरहेछ सबैको।
अब त तपाईँ पनि खुसी हुनुभयो होला नि होइन, त्यो सङ्घारेलाई यो गाउँमा राख्ने भनेपछि।
होइन के भन्छ यो अधरमुखे, त्यसलाई गाउँमा राखेर म खुसी हुनुपर्ने कारण के छ र?
अब त बुवालाई जे पनि भन्न थाल्नु भएन तपाईँले। जुना भाउजूलाई रिस गर्नु पर्ने कारण के थियो?
खोइ के भन्न खोजेको यसले मलाई? बिचारी त्यो बुहारीलाई उसको आमा बुवाले आँगन पोलेर दिएका छन्। त्यो कुरा तैँले विचार गरेको छेस्? ऊ पनि कसैकी छोरी थिए, अहिले तँ जस्तै बुहारी भएर यो गाउँमा भित्रेकी थिए, कुरा बुझिस्? तर तैँले भने जस्तो गरेर यो गाउँबाट निकाल्न त्यति सजिलो छैन र हुँदैन पनि। यो कुरा ख्याल ठट्टा होइन, तर तैँले चाहिँ दिमागमा के राखेर भनेको मैले बुझ्न सकिनँ।
भो मलाई त्यस्तो पाठ सिकाइरहनु पर्दैन। आँगन पोलेर ल्याए पनि, दाउरा पोलेर ल्याए पनि, बाजा बजाएर ल्याए पनि मलाई त्यसको कुनै मतलब छैन। त्यस्तो छोरी जन्माउने बाबामा त ऊ जन्ममा नरकै थिए कि क्या हो? यस्तो छोरी जन्माएर के मुख देखाएर हिँड्यो होला बाबामा? म भए त भिरबाट हाम फालेर मर्थ्यो होला।
वा सानियामा वा, कस्तो महान विचार। आफू चाहिँ गाउँमा कर लिएर बस्नुभएको छ।
खोइ के भनेको यसले? तँ जस्तो स्वास्नी बार त भिरबाट फरालेको छैन, तेरो विचारमा त म उहिले हाम फराल पर्ने होइन त?
यो घरमा जहिले झगडा, यी सानी आमाको कालो थुतुनो कति हेरेर बस्नु। म चाहिँ गएँ।
हो, म जस्तो यो घरमा अप्सरा पाउनलाई त भाग्यमा लेखेको रहेछ तिमीहरूको।
हो, त त मलाई स्वर्गीय अप्सरा आइलाग्यो नि। हे भगवान्, कस्तो बिहे गर्नु पर्यो मैले? यो बुढेसकालमा अलि सुख पाइला कि भनेर अर्को बिहे गरेँ, झन् दुःख आइलाग्यो। अरे मेरो भाग्य।